जापानमा काम खोज्दाखेरि कसरी फोन गर्ने भन्ने कुरा सिक्छौँ सजिलो तरिकामा, इजी वेमा, होइन। फर्स्ट अफ अल त तपाईँले केमा काम गर्न मन लागेको छ भन्ने कुरा हो, होइन। जेमा काम गर्न मन लागेको छ, टक्क गुगल म्यापमा जाने, त्यो ठाउँ अर्थात् त्यो कुनै तेम्पोको नाम, 7-Eleven, लसन, एनिथिङ जे पनि टक्क सर्च गर्ने, ठ्याक्क अनि त्यो ठाउँमा ट्याप्प क्लिक गरिसकेपछि त्यो ठाउँको फोन नम्बर हुन्छ, होइन। जापानमा चाहिँ सबै पसलको, सबै मिसेहरूको कन्ट्याक्ट नम्बर हुन्छ गुगल म्यापमा। टक्क अनि त्यहाँनिर कल लेखेको ठाउँमा टक्क कल गर्ने, होइन। अनि कल गर्न बित्तिकै उता टेम्पोमा फोन जान्छ। अनि जापानमा चाहिँ एउटा टेम्पोमा फोन जाने बित्तिकै सिस्टम हुन्छ कि हाम्रो यस्तो टेम्पो, यस्तो टेम्पो भनेर, होइन। सो डरै नमानेर ट्याक्क चिलमा फोन गर्ने हो, साँच्ची भनेको डर सर मान्ने कुरा हुँदैन, चिलमा फोन गर्ने, होइन। सो तपाईँले फोन गरिसकेपछि त्यहाँ चारवटा कन्डिसन हुन्छ, फोन उठाउने चारवटा कन्डिसन हुन्छ। एउटा चाहिँ सामान्य हामी जस्तै स्टाफले फोन उठाउँछ। दुई नम्बरमा चाहिँ तान्तो टाइपको हुन्छ क्या, लगभग सबै थाहा भएको, आरुबाइतोहरूको सबै लगभग ओभरअल थाहा पाएको मान्छे हुन्छ। अनि एउटा हुन्छ अर्को एक्सेप्सनल, म्यानेजर हुँदाहुँदै म्यानेजर बिजी भएर कति बेला तान्तो, कति बेला स्टाफले उठाउने हुन्छ। अनि एउटा फोर नम्बरमा हुन्छ, होइन, एउटा फोर कन्डिसन हुन्छ, जुन चाहिँमा चाहिँ तेन्चो अर्थात् म्यानेजर आफैले फोन उठाउँछ है त। सो पहिला सुरु हामी कन्डिसन वान, स्टाफले फोन उठायो भने चाहिँ कस्तो हुन्छ सुनौँ है त। तपाईँले चिलमा यता देनमा खाकाहरू गर्ने हो, टक्क देनमा फोन गर्ने, होइन। तपाईँले फोन गर्न बित्तिकै उताबाट के भन्छ थाहा छ? सो तपाईँले फोन गरिसकेपछि उताबाट भन्छ, はい、お電話ありがとうございます。セブンイレブン渋谷駅前店でございます。अर्थात् 渋谷駅前店スタッフのアバスをお伺いいたします。アバスです。अब ब्ला ब्ला के के भन्छ, होइन। त्यति भनिसकेपछि तपाईँले यताबाट はい、もしもし、こんにちは टक्क भन्ने, होइन। こんにちは भनेपछि यताबाट टक्क अनि उता こんにちは के फर्काउँछ, होइन। फर्काइसकेपछि すみません、申し訳ないんですけど、店長はいらっしゃいますか भन्ने ट्याक्क लगाएर। त्यो भनिसकेपछि, होइन, उताबाट अहिले अब तेन्चो छ कि छैन भन्ने कन्डिसन हुन्छ, दुईवटा कन्डिसन हुन्छ। एउटा कन्डिसनमा चाहिँ तेन्चो छैन भन्ने कन्डिसन हुन्छ, एउटामा चाहिँ तेन्चो छ, एकछिन बोलाएर आउँछु भन्ने कन्डिसन हुन्छ, होइन। अब तेन्चो छैन भन्ने कन्डिसनमा चाहिँ すみません、本日店長はいませんです अर्थात् いらっしゃいません टक्क भनिदिन्छ, होइन। त्यति भनिसकेपछि いつなら店長はいらっしゃいますか भनेर तपाईँले सोध्ने यताबाट ट्याक्क। いつなら店長はいらっしゃいますか भनेर तपाईँले सोधिसकेपछि उसले भन्छ, अब जे नि भन्न सक्छ, 平日の9時から अब 5時の間にお電話ください भनिदिन पनि सक्छ, होइन। नभए अब हुन्छ नि त, 月曜日の午前中ならいますので、午前中お電話ください के के भन्छ उताबाट, जे होस् अरू बेला अर्थात् म्यानेजर भएको टाइममा फोन गर भन्छ, होइन उनीहरूले। टक्क はい、かしこまりました、では失礼します भनेर ट्याक्क फोन राख्नु होला, होइन। त्यसपछि आउँछ कन्डिसन नम्बर 2, जसमा चाहिँ तान्तोले फोन उठाउँछ। तान्तो भन्दा सबै कुरा थाहा पाएको अलिकति, होइन, आरुबाइतो के हो, स्टाफहरूको बारेमा थाहा पाएको मान्छेले फोन उठाउँछ। टक्क तपाईँले यताबाट चिलमा फोन गर्नुभयो, डर मान्ने होइन, चिलमा फोन गर्ने हो। टक्क चिलमा फोन गरेपछि टक्क यताबाट भन्ने होइन तपाईँले, उता टक्क फोन उठाउँछ यसरी, होइन। はい、お電話ありがとうございます。セブンイレブン渋谷駅前店でございます पनि भन्न सक्छ। 渋谷駅前店担当のハラノハラノと申します अर्थात् アバスお伺いします、担当のアバスお伺いします जे पनि भन्न सक्छ। सो त्यति भनेपछि तपाईँले はい、もしもし、こんにちは भन्ने ट्याक्क उताबाट फेरि त उसले अघि जस्तै こんにちは भन्छ, होइन। र こんにちは भनेपछि टक्क तपाईँले यताबाट भन्ने, होइन। すみません、申し訳ないんですけど、店長はいらっしゃいますか भन्ने ट्याक्क तपाईँले फेरि उताबाट फेरि दुईवटा कन्डिसन हुन्छ। त्यति भनिसकेपछि सेम अघि जस्तै कन्डिसन हुन्छ। कि त उसले तेन्चो छ, एकछिन बस भन्छ, होइन, म 少々お待ちください、呼んできます भन्न सक्छ, होइन। कि त आज तेन्चो छैन, अरू कुनै बेला फोन गर्नु, अघिको जस्तै सेम भन्न सक्छ, होइन। यो यो बेला हुन्छ, यो यो बेला फोन गर भन्न सक्छ। सो अनि एउटा अर्को कन्डिसन छ जसमा चाहिँ, होइन, どういう件ですか भन्ने उताबाट भन्न पनि सक्छ फेरि, तान्तो हो नि त। どういう件ですか भनेपछि तपाईँले त भने すみません、アルバイトの募集はされていますか भन्ने ट्याक्क लाएर के भन्ने अरे, アルバイトの募集はされていますか भन्ने। अझै यो त सजिलो छैन, अझै मोर पोलाइटमा भन्न मन छ भनेपछि アルバイトの募集についてお伺いしたくお電話をいたしましたが、現在は अर्थात् 現在募集されていますか भन्ने, होइन। अझ यो भन्न झ्याउ लाग्छ, तपाईँले कतै पोस्टर सोस्टर टाँसेको अर्थात् आरुबाइतो देखेको हो भने चाहिँ, होइन, देखेर फोन गर्नुभएको हो भने चाहिँ फेरि यसरी भन्नुपर्छ, アルバイトの募集を見たんですけど、お電話をしました भन्ने। उताबाट अब के रेस्पोन्स आउँछ? はい、まだアルバイトの募集しています भन्न सक्छ, या まだしてないです、ごめんなさい、もう募集終わりました जे पनि भन्न सक्छ, होइन। सो यो चाहिँ 2 नम्बर कन्डिसन भयो, होइन। सो 3 नम्बर कन्डिसन हो एक्सेप्सनल।
तेन्चो छ तर तेन्चो बिजी भएर स्टाफ अर्थात् तान्तो कसैले फोन उठायो अरे। सेम अघिको जस्तै हो। फेरि फेरि चिलमा फोन गर्नुभयो तपाईँले, फेरि टक्क उता फोन उठाउँछ, फेरि अघिको जस्तै भन्छ सेम, はい、お電話ありがとうございます。セブンイレブン अनि ब्ला ब्ला 店前 अब スタッフの花野お伺いします、花野です पनि भन्न सक्छ, 担当の花野फलानु जे पनि です भन्न सक्छ। त्यति भनेपछि तपाईँले फेरि यताबाट फोन उठाउने, यताबाट भन्ने तपाईँले はい、もしもし、こんにちは、店長はいらっしゃいますか भनेर सोध्ने फेरि अघि जस्तै। उनीहरूले कि त 店長ちょっと待って、少々お待ちください、呼んできます भन्छ उनीहरूले होइन। 店長 भएको खण्डमा अनि टक्क तपाईँले रोकाउँछ होइन। अनि टक्क तपाईँले अनि टक्क अनि 少々お待ちください、店長呼んできます भन्छ। अनि ट्याक्क तपाईँ はい、了解しました अर्थात् かしこまりました भन्ने, ट्याक्क एकछिन रोक्ने, उनीहरूले 店長 बोलाउँछ होइन, 店長 आउँछ। त्यसपछि अब चाहिँ रियल टक सुरु हुन्छ है। はい、お待たせしました。店長のアバスお伺いします。アバスです भन्छ। ट्याक्क तपाईँले फेरि यताबाट はい、もしもし、こんにちは भने उताबाट もしもし भन्छ, こんにちは भन्छ उसले होइन। त्यसपछि तपाईँले どういう件ですか भनेर सोध्छ, तपाईँले यताबाट भन्ने सेम अघिको जस्तै। अब कुरा है त, सेम अघिको जस्तै すいません、アルバイトの募集はされていますか भन्ने सिम्पल पारामा। अझै मोर पोलाइटमा भन्न मन छ भने चाहिँ すいません、アルバイトの募集についてお伺いしたくお電話をいたしましたが、現在アルバイトの募集されていますか अर्थात् 現在募集されていますか भन्ने ट्याक्क लगाएर। यति भन्छ उनीहरूले के भन्छ, त्यहाँ दुईवटा कन्डिसन हुन्छ फेरि, アルバイト छ छैन। नभएको कन्डिसनमा चाहिँ तपाईँले すいません、ただいまアルバイトの募集されていないです。募集とか募集していません भन्छ होइन। त्यति भनेपछि はい、かしこまりました。では失礼します भनेर काटिदिन सक्यो। अब दुई नम्बर कन्डिसन चाहिँ はい、しています भन्ने कन्डिसन हुन्छ होइन। सो しています भन्ने कन्डिसनबाट जाऊँ है त। अब ट्याक्क लगायो, アルバイトको募集पनि छ, 店長ले पनि फोन उठायो। कस्तो बेस्ट टाइमिङ हेर्नु न, टक्क 募集 पनि भएको बेला 店長ले फोन उठायो। यस्तो प्रिटी बबाल टाइममा चाहिँ कसरी फोन गर्दा रियल टक। टक्क तपाईँले चिलमा नडराइकन टक्क लेख्दा नि हुन्छ है। टक्क लेखेर अनि फोन गर्ने, टक्क चिलमा फोन जान्छ, उता फोन उठाउँछ। はい、お電話ありがとうございます。セブンイレブン渋谷駅前店店長のアバスを伺いいたします。アバスです भन्छ। टक्क तपाईँले もしもし、こんにちは भन्ने होइन। उताबाट अनि टक्क उनीहरूले もしもし、こんにちは、どういう件ですか भन्छ। टक्क तपाईँ यता भन्ने すいません、今少しお時間よろしいですか भन्ने। तपाईँले टक्क उताबाट はい、いいでしょう、どういう件ですか भनेर सोध्छ। अनि तपाईँले यताबाट टक्क भन्ने アルバイトの募集されていますか भन्ने होइन। सिम्पलमा चिलमा アルバイトの募集されていますか भन्ने होइन। अब न अझै मोर पोलाइटमा भन्न मन छ, अझै मोर प्रिटी प्रिटी पोलाइटमा भन्न मन छ भने चाहिँ होइन, すいません、アルバイトの募集についてお伺いしたくて अर्थात् お伺いしたくお電話いたしましたが、現在アルバイトの募集されていますか भन्दा हुन्छ होइन। नभए योभन्दा गाह्रो लाग्यो भनेपछि चाहिँ アルバイトの募集されていますか भन्दा हुन्छ होइन, बुझ्छ उनीहरूले। नभए तपाईँले アルバイトको募集 कतै टाँसेको अर्थात् इन्टरनेटतिर देखेर फोन गर्नुभएको भने चाहिँ होइन, यस्तो भन्दा नि हुन्छ, すいません、アルバイトの募集を見たんですけどお電話をしました भन्दा नि भयो होइन। तर योभन्दा गाह्रो हुने भएको कारण सजिलै अहिलेको भन्दा हुन्छ, アルバイトの募集はされていますか भन्नुपर्छ। उनीहरूले टक्क छ भन्छ, किनकि छ भन्ने कन्डिसनमा फोन गर्यो नि त। छ भनिसकेपछि टक्क उताबाट होइन, はい、まだ募集しております भन्छ होइन। टक्क लगाएर तपाईँलाई त्यति भनेपछि उताबाट सोध्छ उसले, シフトのご希望時間帯とかございますか भनेर सोध्छ होइन। सिफ्ट के कस्तो गर्नुहुन्छ सोध्छ। तपाईँले टक्क आफूले कुन टाइममा छिर्ने टक्क सिफ्ट भन्ने मजाले, कुन बार छिर्ने के हो, चिलमा बिस्तारै लेखेर फोन गर्ने है। त्यति भन्ने टक्क। त्यति भनिसकेपछि उसले अब टक्क はい、かし अब 了解、はい、わかりました के भन्न सक्छ। त्यति भनेपछि अब 面接को पालि आउँछ नि त, तपाईँलाई इन्टरभ्यूमा बोलाउनु पऱ्यो। सो इन्टरभ्यूमा बोलाउँदा के भन्छ नि, では一応面接したいのですか अर्थात् 面接したいのですか、よろしいですか भन्छ उताबाट होइन। टक्क त्यति भनेपछि はい、大丈夫です भन्ने। तपाईँले यताबाट के भनेर はい、大丈夫です भन्ने। 大丈夫です भनेपछि टक्क अनि तल आउँछ होइन। अनि त्यसपछि तपाईँको अनि बेसिक अब भन्छ नि 基本情報 सोध्छ कि तपाईँको नाम के हो, तपाईँको 国籍 के हो, तपाईँको 連絡先, तपाईँको बस्ने ठाउँ कहाँ हो, यति चाहिँ याद गरेर राख्नु होला आफ्नो लागि होइन। अनि प्लस अहिले तपाईँ कुन गएको पढ्दै हुनुहुन्छ र कहिले जापान आउनुभएको, यति चाहिँ भन्नुपर्ने हुन्छ तपाईँले। お名前は、国籍 अर्थात् どこ出身 होइन, जे पनि सोध्छ। त्यसपछि अनि 連絡先、住所と今どこの学校通っていますか, अर्थात् अनि अब 留学生 हो त, अघि नै थाहा पाइहाल्छ, त्यहाँ 留学生 सोध्न सक्छ। सो यति कुरा चाहिँ प्रिपेयर गर्ने, होइन? सो यति भइसकेपछि चाहिँ 面接 चाहिँ फिक्स गर्ने दिन आयो नि त। सो टक्क 面接 चाहिँ फिक्स गर्दा के भन्छ भनेपछि उनीहरूले, で、明日の午前中来れますか、面接で、明日午前中面接来れますか、अर्थात् 明日午前中面接に来ますかってसोध्छ उनीहरूले, होइन? 来ることができますか भनेर सोधिसकेपछि उनीहरूले तपाईँले अब कहिले हुन्छ, भोलि मिल्दैन, पर्सि भन्दा नि मिल्छ फेरि उनीहरूले है। टक्क त्यो भइसकेपछि, होइन, 時間 मिलेपछि, いや、明日ちょっと無理です。明後日の午前中ならどうですか भनेर सोध्न नि मिल्छ फेरि तपाईँले। उनीहरूले 大丈夫ですよ भनेपछि तपाईँले はい、かしこまりました भनेर टक्क उताबाट अनि はい、かしこまりました、ありがとうございます भनिसकेपछि तपाईँले, होइन, उताबाट भन्छ, それで当日よろしくお願いします भन्छ, होइन? टक्क उताबाट अनि तपाईँले यताबाट नि はい、こちらこそよろしくお願いします भन्ने, अनि उताबाट では失礼します भन्छ। तपाईँले अनि はい、失礼します भनेर ट्याक्क फोन काट्ने, होइन? सो यति नै हो, फोन गर्न गाह्रो छैन, टक्क फोन गर्ने। 5:55ले भने जस्तै आज नै नहोला, भोलि नै नहोला, पर्सि त होला नि। गरेपछि गरेको गरे गर्ने हो, एक न एक ठाउँ त हुन्छ। फोन गर्ने तरिका यही हो। जहिले जापानमा बस्नुसम्म यसरी नै फोन गर्ने हो। 専門 गरेर बाहिर बाहिर खोज्दा नि यसरी हो, जहाँ गए यसरी चिलमा टक्क मजाले खोज्ने, सेम थिङ हो। यति भएपछि तपाईँले काम पाउनुहुन्छ है, नडरिकन चिलमा गर्ने। सो त्यति नै हो। Thank you so much for watching. Follow for more.